र यसै गरी रिजन श्रेष्ठ हुनुहुन्छ। र यसै गरी प्रदीप पौडेल हुनुको लागि म हार्दिक अनुरोध गर्दछु। प्रदीप
प्रमुख अतिथि आदरणीय भरतपुर महानगरपालिकाका उपप्रमुख आदरणीय चित्रसेन अधिकारीज्यू, यस्तै गरेर पत्रकार मित्र दिपेन्द्र अधिकारीज्यू, प्रेस युनियन चितवनका अध्यक्ष अनिल ढकालज्यू, यस सैलुनका एमडी हाम्रो बहिनी के चौलागाई भन्नु सुस्मिता चौलागाईज्यू, चालिसेज्यू, र सँगसँगै यो कार्यक्रममा सहभागिता जनाउनुहुने तपाईँ सम्पूर्ण सहभागी साथीहरू, पत्रकार ज्यूहरू, विशेष गरेर मैले यो संस्थाको अलिकति उद्देश्यको बारेमा, यो संस्थाले गरेका गतिविधिका बारेमा त्यति धेरै सुन्न नपाइकन आफ्नो मन्तव्य राख्दाखेरि अलि धेरै भन्न चाहिँ नसकुला, तर मलाई के लाग्यो भने सरसर्ती सुनेको आधारमा, सरसर्ती देखेको आधारमा, सहभागीहरूको अवस्थाको आधारमा र अघि जसरी हाम्रो के अरे यस सैलुनका प्रोपाइटरज्यूले जुन कुरा मलाई जुन मोबाइलबाट देखाउनु भयो त्यसले नितान्त मैले के महसुस गरेँ भने वास्तवमा भन्यो भने एउटा सामाजिक उत्तरदायित्व वहन गर्नलाई एउटा निजी संस्था पनि यति धेरै सक्रियतापूर्वक लागि परेको यो चाहिँ एकदमै प्रशंसनीय कार्य भएको चाहिँ मैले पाएँ। किनभने आजभोलि धेरै शुल्क लिएर, धेरै पैसा लिएर आफ्नो आय आर्जनको स्रोतको रूपमा काम गरिरहँदा पनि समाजमा यस्तो विपन्न वर्गहरू छन् जसलाई हामीले निःशुल्क तालिम दियौँ भने उनीहरूको जीवन निर्वाह गर्न र आत्मनिर्भर बन्नको लागि चाहिँ सहयोग पुग्छ भन्ने उद्देश्यका साथ तपाईँहरूले यो अवसर पाउनुभयो र तपाईँहरू तालिममा आउनुभयो। सबैले सक्रियतापूर्वक यो तालिम सम्पन्न गर्नुभयो। त्यति मात्रै होइन, तपाईँहरू तालिम एउटा सैद्धान्तिक ज्ञान पनि तपाईँहरूले हासिल गरिरहनु भएको छ भने अर्को प्रयोगात्मक रूपमा तपाईँहरूलाई सामूहिक रूपमा यो तालिमले प्रयोग गर्ने प्रयोगात्मक ज्ञान पनि फिल्ड लेभलमा गएर सिकाएको पाइयो र विभिन्न क्षेत्रहरूमा, विभिन्न पालिकाहरूमा तपाईँहरू पुग्न पाउनुभयो। एक त तपाईँहरूको भिजिट पनि यसले गरायो, अर्को कुरा समुदायसँग हिमचिम हुने र समुदायको वास्तविकतालाई बुझ्ने अवसर पनि तपाईँहरूले प्राप्त गर्नुभयो। त्यसको लागि म आयोजक संस्थाप्रति विशेष गरेर हार्दिक आभार व्यक्त गर्न चाहन्छु। महानगरपालिकाले विगत वर्षहरूमा पनि धेरै कार्यक्रमहरू के अरे महानगरवासी
रूपमा यति बेला आसन ग्रहण गरिदिनुको लागि पपुलर युनियनको लागि म हार्दिक अनुरोध गर्दछु। उपाध्यक्षज्यू सँगसँगै प्रमुख अतिथिज्यू सँगसँगै विशिष्ट अतिथिज्यू प्रमुख शान्ता पौडेल म्यामलाई
प्रयोगमा लगाएर आय आर्जन व्यवसाय बनाउने।
र यसै गरी मन्दिप र आजको यस पपुलर युनिसेक्स सैलुन भरतपुर 10 सिजी ल्यान्डमार्कमा निःशुल्क कपाल चितवनका सचिव दिपेन्द्र अधिकारीज्यूलाई पनि म आसन ग्रहण गरिदिनुको लागि तथा सामाजिक विकास महाशाखा प्रमुख निमा खड्काज्यूलाई आज पनि तपाईँले बटुलिसक्नु भएको छ। विशेष समापन समारोह कार्यक्रममा यति बेला केही आशिष अधिकारीज्यूलाई पनि आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध
कति बजी हो?
गर्दछु।
अब हामीले काट्नु सक्छ नि हाम्रो
यसै गरी हुनुहुन्छ सन्जोग अधिकारीज्यू,
अधिकारी बधाई
उहाँलाई पनि स्टेजमा आइदिनुको लागि म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद।
निर्मल केसीज्यू, निलाम्बर भट्टराईज्यू सहभागिताको प्रमाणपत्र वितरण गरी शर्मिला पन्त तिवारीज्यू स्टेजमा आइदिनुहोला। कपाल काट्ने तालिम समापन समारोहमा सागर लामाज्यू।
द्वारा 45 दिन व्यवसायिक रोजगारी सिर्जना गर्ने हिसाबले निःशुल्क सैलुन तालिम समापन कार्यक्रमका सभाध्यक्ष यसै पपुलर सैलुनका प्रोपाइटर मेरो प्रिय भाइ श्रीराम सिंहदेलज्यू, विशिष्ट अतिथिको रूपमा रहनुहुने भरतपुर महानगरपालिकाको स्वास्थ्य तथा सामाजिक महाशाखाका निर्देशक शान्तकुमारी पौडेलज्यू र विशिष्ट अतिथिको रूपमा रहनुहुने भरतपुर महानगरपालिकाकै सामाजिक शाखाका निमा खड्काज्यू र विशिष्ट अतिथिको रूपमै रहनुहुने पत्रकार महासङ्घ चितवनका सचिव भन्नुभयो सचिव दिपेन्द्र अधिकारीज्यू र लगायत जुन 45 दिनसम्म निःशुल्क रूपले र यसै पपुलर सैलुनका र यो कार्यक्रमलाई महत्त्वपूर्ण निर्वाह गर्नुहुने प्रोपाइटर नै हुनुहुन्छ। मैले बुहारी पनि भन्ने, हामी दाजुभाइ सधैँ नजिकको सधियारी पनि हो, सुस्मिता सिंहदेलज्यू र उपस्थित सम्पूर्ण सहभागी भाइ बहिनी र विशेष गरेर पत्रकार बन्धुज्यूहरूमा म सम्पूर्ण नमस्कार गर्न चाहन्छु। यो महत्त्वपूर्ण कार्यक्रम एउटा व्यक्तिले मैले अहिले भने जोडेँ सम्बोधन गर्ने बेलामा कुनै सङ्घ संस्था स्थापित गरिसकेपछि समाज र समुदायमा रहिसकेपछि उसले गर्नुपर्ने जिम्मेवार र दायित्व आफ्नो परिवार र परिवारलाई गर्नुपर्ने त आफ्नो छुट्टै छ, त्यसबाट पनि सन्तुष्टि लिएर मेरो दायित्व र जिम्मेवार समाज र समुदायभित्र रहेका अन्य सङ्घ संस्थाले जे गर्नुपर्ने कार्य गर्नुभएको छ र महानगरपालिका र अन्य पालिकाको शुद्ध सहभागी बनाई भविष्यमा यसलाई एउटा व्यावसायिक बनाउने हिसाबले भोलि वैदेशिक रोजगारमा जाँदै गर्दा पनि सिप सिकेर जाने र सकेसम्म वैदेशिक रोजगारमा जानै नपर्ने गरेर आय आर्जन र व्यवसायको सिप तालिम प्राप्त गरिसकेपछि आय आर्जन गर्ने हिसाबले जुन कार्यक्रम आयोजना व्यक्तिगत निजी तौरबाट आयोजना गर्नुभएको छ, यो राज्यले गर्नुपर्ने जिम्मेवारी हो, राज्यले नै गरिरहेको छ। त्यति नभए पनि उहाँले व्यक्तिगत तौरबाट म योबाट यो कार्य गर्नलाई जुन रूपमा गर्नुभएको छ, निःशुल्क तालिम विभिन्न पालिका र विशेष गरेर धेरै महानगरपालिकाका भाइ बहिनीहरूलाई यो सैलुन तालिम एउटा महत्त्वपूर्ण कार्य अत्यन्तै आवश्यक नगरी नहुने प्राकृतिक नियम अनुसारले नै त्यो कामलाई सफल बनाउनु पर्ने, प्राकृतिक बढ्दै प्राकृतिक रूपले नै कपाल बढ्ने, दारी कपाल बढ्ने कुरालाई व्यवस्थापन गर्नुपर्ने कार्यलाई हामीले विगतसम्म अहिलेसम्म हाम्रो छिमेकी राष्ट्रबाट आउने कामदारबाट व्यवसायीबाट यसको कामकाज गर्ने गरेको हुँदा एउटा आय आर्जनलाई वैदेशिक यहाँका नागरिकले गर्न पनि नचाहने जुन रूपमा महानगरपालिकाले गर्नुपर्ने कार्य गर्नुभएको छ, म पपुलर सैलुनका प्रोपाइटर द्वय र सञ्चालकलाई महानगरपालिकाबाट आभार व्यक्त गर्दै धन्यवाद दिन चाहन्छु। र म धेरै कुरा नराखिकन जो भाइ बहिनीहरूले तपाईँले लामो 30 दिनसम्म, 30 दिन होइन त 45 दिन, लामो 45 दिनसम्म एउटा आदरणीय दाई र भाउजूले, तपाईँले दाई भाउजू अथवा अङ्कल आन्टी पनि भन्नुभयो होला, यहाँहरूको भविष्यमा जोडेर उहाँको निजी खर्चमा ठुलै खर्च लाग्छ, 45 दिनसम्म तालिम दिने र आफूले सिकेको सिपबाट सङ्कुचित नगइकन त्यसलाई विस्तार गरेर म जस्तै सबै भाइ बहिनीहरू बनुन् र यो हामी जुन जहाँ जहाँ बसेका छौँ त्यसलाई व्यावसायिक रूप बनोस्। र तपाईँले देख्नुभएको छ, हामीले भन्दा पनि तपाईँले धेरै जुन सैलुनबाट सञ्चालन गरेर ब्युटी पार्लर खोलेर सैलुन खोलेर उहाँको जीवनस्तर र तपाईँले प्रत्यक्ष सहभागी बन्नुभएको छ। यसले तपाईँहरूलाई भोलि उहाँ जस्तै बन्नुहुनेछ भन्ने अपेक्षा राखेर उहाँले तपाईँलाई आयोजना गरेर विभिन्न पालिकाबाट पनि आउनुभएको भन्ने सुनेको छु म। र धेरै गरेर महानगरपालिकाका विभिन्न वार्डबाट तपाईँहरू सहभागी बन्नुभएको छ। तपाईँले सिकेको 45 दिनमा सिकेको सिपलाई उहाँले आफूले सिकेर एउटा व्यस्त देशको मध्यभागमा रहेको नारायणगढ चितवन जस्तो जिल्लाको नारायणगढ र भरतपुर महानगरपालिकामा यो सिजी महलमा सञ्चालन त्यसै गर्नुभएको छैन। तपाईँहरूले पनि आफ्नो ठाउँमा सिकेको सिपलाई समाज र समुदायमा आफ्नो आफ्नो आय आर्जन गर्नलाई, परिवारकोलाई पनि व्यवस्थापन गर्नको लागि, आफ्नो भविष्यलाई पनि जोड्नको लागि त्यो उद्देश्यको लागि र रोजगारी आफै सिर्जना नेपाली नागरिकले कामलाई सानो ठुलो होइन, कामको जिम्मेवारी वहन गर्ने हिसाबले अब काम गर्नुपर्छ। आफूले सिप जे सिकेर हुन्छ आय आर्जन गर्ने स्वावलम्बी बन्ने हिसाबले जुन आयोजना गरिएको छ। तपाईँहरूले म विशेष गरेर यो 45 दिनको तालिम ठुलै लगानी भएको छ। तपाईँहरूले घर छोडेर आउँदा तपाईँहरूको पनि खर्च भएको छ, समयको अवधि पनि धेरै खर्च भएको छ। यसलाई तत्कालै तपाईँहरूले अझ सिक्ने कुरा पनि अगाडि साथ फेरि तपाईँहरूसँग समन्वय पनि भइरहनेछ र तपाईँले व्यवसाय गर्नुहुनेछ। यही नै सार्थक र समापनको एउटा औचित्यपूर्ण हुन्छ भन्ने मलाई लाग्छ। पक्कै तपाईँहरू सबै आज 45 दिनसम्म सिकेको, 30 दिनसम्म आज तपाईँले प्रमाणपत्र पनि प्राप्त गर्नुभएको छ। प्रायः जसोले आफ्नो समाज र समुदाय, गाउँ र वार्ड टोलमा यो व्यवसायलाई निरन्तर सुरुवात गर्नुहुनेछ भन्ने मैले विश्वास लिएको छु। यसले एउटा फलदायी यो पनि तपाईँहरू युवाहरूलाई भोलि भविष्य यसको उज्जवल छ र भोलि वैदेशिक रोजगारलाई पनि एउटा सपोर्ट बन्नेछ र वैदेशिक रोजगारभन्दा पनि यहीँ नै बसेर आय आर्जन र व्यवसाय गर्नुहुनेछ भन्ने मैले विश्वास राखेको छु। र म धेरै कुरा नराखिकन मेरो अन्यत्र कार्यक्रममा।
महत्वज्यू स्टेजमा आइदिनुहोला। धर्मेन्द्र महत्वज्यू पपुलर युनिसेक्स सलुनका अनर तथा प्रशिक्षक चिनो वितरण गरिरहेका छौँ। र यसै गरी मायाको चिनो लिइदिनु हुनको लागि
शान्ता सर पौडेल म्याम निस्किसक्नु भएको छ, उहाँलाई धेरै धेरै धन्यवाद। विशिष्ट अतिथि निमा खड्काज्यू, विशिष्ट अतिथि पत्रकार महासङ्घ चितवनका सचिव दिपेन्द्र अधिकारी सर र अतिथिको रूपमा आउनुहुने पत्रकार प्रेस युनियन चितवनका अध्यक्ष अनिल ढकाल सर, उहाँ पनि निस्किसक्नु भएको छ, उहाँलाई विशेष धन्यवाद। र विशेष धन्यवाद एससिजी ल्यान्डमार्कका म्यानेजर माधव अधिकारी सर लगायत यहाँ सम्पूर्ण उपस्थित आदरणीय भाइ बहिनीहरूको टिचर भन्नुपर्छ सुलभ सिग्देल, यहाँहरूलाई विशेष धन्यवाद दिन चाहन्छु। यो 45 दिने कार्यक्रम कसरी र किन गरेँ म थोरै मात्रै प्रस्ताउन चाहन्छु। म पनि हजुरहरू जस्तै यहाँ धेरैजना विदेशबाट फर्किएको युवा युवतीहरू हुनुहुन्छ, उहाँहरू पनि अब विदेशिनु नपरोस् भनेर मैले भोगेको दुःखलाई नै मैले सुरुमै भनेको थिएँ, विदेशबाट फर्केका युवा युवतीहरूलाई विशेष प्राथमिकतामा राखेर मैले यो 45 दिने निःशुल्क ट्रेनिङ गराएको हो। र त्यसमध्ये धेरैजना चाहिँ विदेशबाटै फर्केको युवा युवतीहरू हुनुहुन्छ। उहाँहरूले चाहिँ यति राम्रो सिक्नु भएको छ कि उहाँहरूले अब फेरि विदेश जानु पर्यो भने त उहाँहरू लेबरमा जानुहुन्न, एज अ कारीगर भएर जानुहुन्छ। उहाँहरू पहिला लेबरमा 20,000 स्यालेरीमा जानुहुन्छ भने अब उहाँहरू 1 लाखभन्दा बढी स्यालेरीमा विदेशिनु पर्ने हुन्छ। त्यो नै देखेर नै मैले उहाँहरूलाई सिकाएको हो। र उहाँहरूलाई चाहिँ मेरो विशेष अनुरोध चाहिँ काम सिकिसक्नु भएको छ, सिप सिकिसक्नु भएको छ, अब 1 लाख कमाउनको लागि तपाईँ विदेशिनु पर्ने छैन। किनकि हरेक चोकमा एउटा सैलुन खोल्नुभयो भने दिनको तपाईँले 2 देखि 3 हजार कमाउन सक्नुहुन्छ। त्यस हिसाबले पनि महिनाको 1 लाख रुपियाँ कमाउनको लागि तपाईँ विदेशिनु पर्ने छैन। र मैले यस 45 दिनको ट्रेनिङमा हजुरहरूलाई कोही कसैलाई अलिअलि गाली गरेँ होला, कसैलाई माया गरेँ होला, कसैलाई थोरै आश्वासन दिएँ होला, मैले जो उत्कृष्ट हुन्छ उहाँलाई मायाको चिनो दिन्छु भनेर पनि हजुरहरूलाई आश्वासन दिएँ होला। मेरो लागि त्यो आश्वासन तपाईँहरूको लागि आश्वासन मात्रै थिएन, तपाईँहरूलाई एउटा हौसला थियो कि मैले आज एकजनालाई तपाईँ उत्कृष्ट हुनुहुन्छ भनेर घोषणा गरिदिएँ भने तपाईँ अरू 29 जनाको मन दुख्थ्यो। त्यसकारण तपाईँहरू 29 जना मेरो लागि सबै उत्कृष्ट हुनुहुन्छ। यहाँहरूको उज्जवल भविष्यको लागि हार्दिक शुभकामना दिँदै आजको यस कार्यक्रम यहीँ समापन भएको घोषणा गर्दछु। हस्त, धन्यवाद, thank you.
र यसै गरी।